आज 2081 साउन 9 गतेको मन्त्री परिषदको आकस्मिक बैठकको निर्णयहरू यस प्रकार छ। 1. सम्वत 2081 साल साउन 9 गते बुधबार काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको 9N AME विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनाबाट नेपाल सरकार स्तब्ध भएको छ। उक्त दुर्घटनामा परी 18 जना व्यक्तिहरूको मृत्यु भएकोमा दिवंगत हुने व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा नेपाल सरकार गहिरो समवेदना प्रकट गर्दछ। नेपाल सरकार दुर्घटनाग्रस्त विमानका चालक क्याप्टेन मनिष रत्न शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। 2. उक्त दुर्घटनाको सम्बन्धमा विस्तृत जाँचबुझ गरी दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस किसिमका दुर्घटना हुन नदिन अपनाइनुपर्ने सुझावसहितको प्रतिवेदन 45 दिनभित्र पेश गर्न गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम श्री रतीश चन्द्रलाल सुमनको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको छ। आयोगका सदस्यहरू यस प्रकार छ। रतीश चन्द्रलाल सुमन संयोजक, पूर्व महानिर्देशक, नेपाल नागरिक उड्डयन प्राधिकरण। सदस्य दिपुराज ज्वारचन, नेपाल वायुसेवा निगमको क्याप्टेन हुनुहुन्छ उहाँहरू। डाक्टर सुदीप भट्टराई सदस्य, पुल्चोक क्याम्पस, यी विषयमा पढाउने चाहिँ क्याम्पस हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। सञ्जय अधिकारी सदस्य, श्री एयरलाइन्सको चाहिँ कर्मचारी हुनुहुन्छ। र मुकेश डङ्गोल सदस्य सचिव, एयर ट्राफिक कन्ट्रोल अफिसर, नेपाल नागरिक उड्डयन प्राधिकरणका। र 3. आगामी दिनमा हवाई दुर्घटना हुन नदिन आन्तरिक वायुसेवा सञ्चालन गरिरहेका सबै वायुसेवा सञ्चालक कम्पनीहरूले हवाई जहाजको अनिवार्य प्राविधिक परीक्षण गर्ने र नेपाल नागरिक उड्डयन प्राधिकरणले सोको सघन अनुगमन गर्ने। 4. यस दुःखद घडीमा शोकका लागि सम्वत 2081 साल साउन 10 गते बिहिबार राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। धन्यवाद।
सहयोगको लागि चाहिँ केही निर्णय गर्यो मन्त्री परिषदले?
अहिले केही पनि गरेको छैन। Thank you. भएन।
एक लाइन।
यो हप्ता पनि क्लास राखेको छ अरे तारा म्यामले। तारा म्याम त पहिला हाम्रो रोपको क्लास मैले रोपकै भनेको थिएँ, रोप र यो
माथिबाट।
कति भयो?
जोड्ने लागि त्यहाँ सबै
यो चाहिँ मैले हालेको छु, यो चाहिँ
यो 517 यहाँसम्म भयो, 517 र 120
प्लस 137
यहाँनिरको भयो, 135 भयो यहाँ। अब यहाँबाट अरू ल अगाडि 800 भन्दा माथि पर।
भयो ल।
हामीले भर्खर खाना खाएर बसिरहेको।
अहिलेलाई चाहिँ नि डेड बडी सर्च गर्ने, अनावश्यक केही गर्नु पर्दैन। डेड बडी हेर्ने, डेड बडी।
उताबाट।
त्यो के अरे यो क्याप्चर कार्डकै प्रब्लम हो होइन, जस्तो आउँछ त्यस्तै हाल्ने है। ल
पानी माथिबाट झार्नु पर्ने कि पानी
मैले यहाँ सबै गर्छु, आउँछ होला एकछिनमा। सिग्नल नटिक्या। कतिखेर आइपुग्यो?
यो त खोल्ने।
हेलो।
नयन, हामी अहिले पेप्सी खोलामा छौँ र आज बिहान काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ र बुधबार बिहान करिब 11 बजे त्रिभुवन विमानस्थलबाट उडान भर्ने क्रममा विमान दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले पनि बताएका छन् भने त्रिभुवन विमानस्थलमा उडान भर्ने प्रयास गर्दा सौर्य एयरलाइन्सको विमान दुर्घटना परेको त्रिभुवन विमानस्थलका अधिकारीहरूले जनाएका छन्। र काठमाडौँबाट पोखरा पुग्ने एक दर्जनभन्दा बढी शवहरू हामीले देखिसकेका छौँ भने अझै पनि उद्धारको क्रम जारी नै छ।
डिएमएसजी दिएर पठाइदिनु।
र अहिले दृश्यमा देख्न सक्छौँ यहाँ कन्टेनरमा पनि ठोकिएको अनुमान गरिएको छ भने यहाँ कन्टेनरबाट पनि उद्धार गर्ने प्रक्रिया जारी नै छ। नयन,
कन्टेनरै तल ल्याएको
एकदमै कहाली लाग्दो घटना भएको छ भने यहाँ हामीले एक दर्जनभन्दा बढी शव देखिसकेका छौँ भने अझै पनि शवहरूको उद्धार गर्ने क्रम जारी नै छ। र यहाँ नेपाली सेना साथसाथै अन्य रेन्जर्सहरूका साथै यहाँ उद्धार गर्ने काम जारी नै रहेको छ। र विमानस्थलमा हामीले जानकारी पाएअनुसार विमानस्थलभित्र भएका यात्रु तथा पाइलटहरू पनि कोही पनि यता एउटा
यो डाँडा यहाँ त
जानकारी हामी दृश्यमा देख्न सक्छौँ। यहाँ दमकलका साथै एम्बुलेन्सहरू पनि तैनात रहेका छन् शवहरूलाई लिएर जान र नेपाली सेनाका साथसाथै नेपाल प्रहरी र अन्य सुरक्षाकर्मी दलका मान्छेहरू पनि यहाँ उद्धार गर्ने क्रममा जारी नै छ। र
यस्तो हो, सुरक्षाकर्मीलाई पनि तपाईँहरू आफ्नै तरिकाले मान्छे राखिदिनु,
पक्कै पनि नयन, हामीले अघि सुरक्षाकर्मीहरूसँग सोधपुछ गर्न खोजेका थियौँ र उहाँहरूले भनेका अनुसार यहाँ दुर्घटना भइसके पश्चात
तपाईँले कस्तो भन्नु तर यस्तो हो,
दुई चारजना अझै पनि मान्छेहरू जीवितै थिए र आगोमा जलिराख्दाखेरि पनि सहयोगका लागि गुहारिरहेका थिए, तर दुर्भाग्यवश पानी र पाइपको फोर्स नपुगेका कारणले उहाँहरू पनि बच्न नसकिएको हामीले जानकारी पाएका छौँ नयन।
एयरपोर्ट जहाँ पनि पानीको चाहिँ एउटा पाइपलाइन जताततै त्यही त भयो।
र एकदमै कहाली लाग्दो दुर्घटना भएको छ।
मलाई म आफै हो, गाडी यो वस्तुमा हान्छ भनेर मेरो मनमा लागेको होइन। आज यो घटना हुने
नयन, हामीले यहाँ आइपुग्दाखेरि भयो मान्छेहरू यहाँ देखिरहेका छन्, घर घरबाट देखिरहेका छन् र उहाँहरूले नै यहाँ आगो लागेको अथवा धुवाँ उडिरहेको दृश्य देखिसके पश्चात यहाँ एकदमै डर त्रासको माहौल पनि रहेको छ।
सोत्तरै बनाउँछ
र हामी अहिले केही छिनमा सुरक्षाकर्मीहरूसँग पनि केही कुराकानी गर्नेछौँ यस विषयमा।
होइन। यस्तो भयो, यहाँ नभएको तपाईँको अगाडि त्यहाँ तल होइन, अनि एक्कासी हावा तल हामी आफै म आफै हुँदाखेरि पनि 1500, 600, 1200 पनि भइरहेको थियो क्या। यस्तो ठाउँमा किन भइरह्यो भने आँखा चिम्मा गर्दाखेरि भएको घटना हो।
यहाँ तिनजना जिउँदै थियो क्या, पछि मऱ्यो भने त आगो लागेर। पानी त होइन के पो पसिनै पसिना बनाइदियो।
दुइटै छैन क्या दुइटाको दर यो के
कोदालिएको कि चाहिँ यो प्योर बन्ने हुन्छ कि
भइहाल्छ
यस्तो माया लाग्यो भनेर पानी हालेको पानी सकेको
पानी उहाँबाट हानेको भने त्यत्रो पानी थोरै अनि थोरै पानी हानेको थियो भने सकेर गएको त भर्न।
त्यो थोरै हालिसकेको थियो नि त राख्नु भने हावामा हाने क्या यो
त्यतातिर मान्छे हेर न भने हानेको खोइ को छ त्यतै छैन हाम्रो टोली।
को कता कता पुग्यो थाहै छैन केटाहरू।
कोही आउट पनि हिँडिसक्यो होला नि सरी। त्यस्तो गर्दैन, त्यस्तो हात हल्लाउँदै हानेको त्यो कति हानेको देखेनौ।
बलियो
त्यस्तो ठाउँमा कालीबाट के कालीबाट
यो
त्यो माथि सबै हो। अब 14 लाइन आउनेवाला यहाँ बस्नलाई पुरै कालीबाट बन्ने गणहरू सबै यहीँ हुन्छ।
14 लाइन
देखिन के हो लास्ट पैसा छ
यहाँ बस्यो पाइलट
कहाँ बस्ने एकजना मात्रै बाँच्यो।
त्यो पाइलटै हो त्यो एउटा चाहिँ निकाल्यो होइन, हाइड्रोमा निकाल्यो,
अर्को बल्ल गर है।
निकाल्ने भन्दा पनि अर्को
ए यो चाहिँ पछि पऱ्यो हो।
हामी निकाल्नु पऱ्यो।
यहाँ त पाइलटको मात्रै रहेछ कि उसले भन्छ नि।
हेलो, यो मिसिन चलाउने भन्दा अरू सम्पूर्ण साथीहरू एकछिन पछाडि गइदिनु त। ए अलिअलि पछाडि गइदिनु त तपाईँहरू। मेसिन चलाउने भन्दा अलि साथीहरू पछाडि गइदिनुहोस्। तपाईँहरूले सहयोग गर्नुभएको छ, धन्यवाद त्यसको लागि। गरिसकेको अलिअलि पछाडि गइदिनु त तपाईँहरू, अलिकति काम गर्न सजिलो हुने वातावरण गरिदिनुहोस्।
अगाडि त्यो पहिलो बस्ने तलको मात्र फ्याट्दै बस्छ, त्यसो अगाडिको बस्ने मान्छे मात्रै पर्छ। सबैजना माथि चढ्दैन।
प्लेनको टायर है, प्लेनको टायर त उहाँको
टायर हो
अगाडिको टायर होइन त्यो।
हजुर हजुर, ओइ ओइ, यहाँ प्लेनभित्र हजुर, थाहा भर्खरै थापा ए को तपाईँ त ए अँ निकाल हौ, हजुर यहाँ निक्ल्यो खासमा पछाडि तान्दै हजुर।
विमानको पछाडिपट्टिको क्षेत्र बजारिएको हो। हामी यो दृश्य देख्न सक्छौँ, झन्डै 100 मिटर पर गएर विमानको पछाडिपट्टिको भाग बजारिएको छ र अगाडिपट्टिको भाग यहाँनिर ठोकिएको थियो यो विमानको। हामी यो देखाउन चाहन्छौँ दर्शकवृन्द, यो दृश्य ठ्याक्कै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुनिपट्टिको क्षेत्र हो सर। दर्शकवृन्द, हामी देख्न सक्छौँ पछाडिपट्टिको भाग झन्डै 100 मिटर पर त्यो क्षेत्रमा पुगेर बजारिएको र हामीले देख्न सक्छौँ दर्शक, यहाँबाट 16 जनाको शव बरामद गरिएको थियो यो क्षेत्रबाट भने यो क्षेत्र जुन टाउको बजारिएको क्षेत्र छ, त्यो क्षेत्र यहाँबाट 2 जनाको शव बरामद गरिएको छ, अर्थात् निकालिएको छ। यसरी 18 जनाको मृत्यु भएको हामीले जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र पाइलटको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको हामी जानकारी प्राप्त गरेका छौँ। ठुलो सङ्ख्यामा यहाँ स्थानीयहरू यो घटनापछि यहाँको अवस्था हेर्नका लागि यसरी उपस्थित भएका छन्। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ दर्शकवृन्द। निकै हृदय विदारक छ त्यो दृश्य। हामीले जुन शवहरू निकाल्दै गर्दाका दृश्यहरू देख्यौँ त्यो निकै कारुणिक थियो। कुनै पनि शवको अनुहार राम्रोसँग चिनिन सक्ने स्थिति थिएन। कागजपत्रहरू थुप्रै छरिएका छन्, यसरी लुगाहरू छरपष्ट छन्। हामी देख्न सक्छौँ यहाँनिर यो टाउकोले यसरी यो झरेको छ।
माथि जानुहोस्, माथि।
हो तलै जाँदा ठिक हुन्छ तपाईँहरूलाई, तल जाँदा।